नमस्कार, मदनसँग तितो मिठोमा हार्दिक स्वागत छ। व्यङ्ग्यको शीर्षक छ गर्मी विरुद्ध सरकार। माननीय सदस्यज्यूहरू शान्त रहनुहोस्। हामी विश्वास दिलाउँछौँ कि सरकार किन गर्मी बढिरहेको छ भनेर छानबिन गर्न संसदीय छानबिन समिति बनाउन तयार छ। अहिले देशमा संसदभित्र र बाहिर रवि र सूर्य हाबी भएर जुन गर्मी बढिरहेको छ त्यो किन र कसरी बढिरहेको छ? यो घन्टी धेरै बजाउँदा सूर्य हामीतिर धेरै फर्केकोले हो कि रुखका हाँगा जम्मै उल्टोतिर सर्केकोले हो, वा यसमा कुनै छिमेकीको हात छ कि कोही विदेशीको साथ छ, कि सबैलाई मात दिने गाथगद्दीको फसाद छ? पहिले हामीले यो पत्ता लगाउनु जरुरी छ कि देशमा साँच्चै गर्मी बढेको हो वा सहकारीका विधर्मीहरूले बढाएको हो, कि हाम्रा माननीय सदस्यहरूलाई कुनै भ्रम परेको हो। आखिरमा हाम्रा माननीय सदस्यहरू गर्मीको सम्पर्कमा आए त कसरी आए, जबकि हामीले संसददेखि मन्त्री क्वार्टरसम्म, कारदेखि कारागारसम्म जम्मै ठाउँमा एसी फिट गरेका छौँ त, ताकि हाम्रा माननीय सदस्यहरूको आँतमा सूर्यको ताप अर्थात् गर्मीको राप नपरोस्। यसको बिजुलीको बिल पनि सरकारले नै तिर्दिने गरेकै छ। माननीय सदस्यहरूको खल्तीलाई सरकारले र सदनले कहिले पनि खतरामा पार्ने गरेकै छैन। यदि मान्य सदस्यहरूलाई कुनै कुरा थाहा पाउनु पर्यो भने पत्र पत्रिका पढेर थाहा पाइहाल्नुहुनेछ। मिडियाको पनि यो कर्तव्य हुन आउँछ कि यो सेयर बजार, राशिफल, 35 दिने घर जग्गा लिलामीको सूचना आदि कुरा छाप्ने बाहेक मौसम, पर्यावरण जस्ता विषयमा पनि लेखिदिएर हाम्रा राज्यका दुई महत्त्वपूर्ण अङ्गहरू व्यवस्थापिका र कार्यपालिकाका माननीयज्यूहरूलाई खतरा पर्ने कुराबाट जोगाउनु पर्छ क्या। फेरि यो ग्लोबल वार्मिङको मौसममा सूर्यसँगै अर्को चर्को रवि थपिएपछि देशमा गर्मी त बढ्ने नै भयो, सबैको पारो चढ्ने नै भयो। तर यो पारो सूर्यको राप हो वा सहकारी ठगहरूले ल्याएको ताप हो भन्ने बारेमा हामी छानबिनका लागि पनि एउटा आयोग गठन गर्ने प्रतिबद्धता जनाउँछौँ। आयोगले सके सुनपानी छर्कनेछ, अरू केही गर्न नसके पनि कुनै पनि मुद्दालाई पछाडि धकेल्न सकेको मद्दत गर्ने नै छ। आयोगमा सबै दलका सदस्यहरू चुनिनेछन्, जसका लागि विशेष भत्ताको व्यवस्था त हुन्छ नै र सहकारीको भन्दा पनि सूर्यको ताप जाँच पडताल गर्नका लागि यदि कुनै सदस्य कहीँ यात्रा गर्न चाहन्छ भने उसका लागि त्यसको समेत अनुमति दिइनेछ। उनीहरूले चाहे भने एसी रकेटमा सूर्यसम्म नै पुग्न सक्छन्। भले अहिलेसम्म मानिस केवल चन्द्रमासम्म मात्र पुग्न सकेका छन्। मानिस कहिले सूर्यसम्म पुग्न सक्छ अहिले नै भन्न सकिन्न। हाम्रा आयोगहरूको कार्यकाल अनन्तकालसम्म रहने हुँदा सूर्यमा पुग्नका लागि कार्यकालको वा समयको अभाव रहने छैन, स्रोतको पनि कमी छैन, किनकि हाम्रो प्रशासन यन्त्रले हाम्रा आयोगहरूलाई तलब भत्ता बाहेक यात्रा र जात्राहरूका लागि आम्दानीका अनेक आयाम दिने गरेकै छ। हाम्रो संसद, शासन, प्रशासनमा कामभन्दा कुरा धेरै महत्त्वपूर्ण हुन्छन्, अर्थात् प्रश्नहरू धेरै महत्त्वपूर्ण हुन्छन्। तर प्रश्नहरूभन्दा पनि महत्त्वपूर्ण त जवाफ हुन्छन्। हाम्रो परम्परा यो रहिआएको छ कि प्रश्न सोध्न पाइन्न, तर जवाफ पनि दिन पाइन्छ। यदि जवाफ पनि चाहिने हो भने फेरि प्रश्न सोध्न पाइँदैन। यो हाम्रो संसदीय मौलिक परम्परा हो। यसमा कुनै दलले वा कुनै माननीय सांसदले रातो तातो वा गर्मी देखाएर खासै केही उपलब्धि हुनेवाला छैन। त्यसैले विपक्षीले सदनमा जतिसुकै गर्मी देखाए पनि, कसैलाई रोस्टममा जानबाट रोके पनि नतिजा केही निस्कनेवाला छैन। सत्ता जोगाउने, भत्ता पचाउने, उमेर पकाउने, युवा थकाउने, बुढाखाडा झकाउने काम सनातन चलिरहनेछ। माननीय सदस्यहरू, हामी जनताका प्रतिनिधि हौँ र उनीहरूको हितप्रति हामी सदैव सजग हुनुपर्छ, चाहे संसदभित्र होस् या सडक बाहिर। सदनभित्र त सदस्यज्यूहरूका हितका खातिर थुप्रै सुविधाको व्यवस्था गरिएकै छ। सडक र सहरप्रति पनि हामी त्यत्तिकै जिम्मेवार छौँ। खासमा त खासै जनता गाउँमा बस्दैनन् र त्यहाँ त्यति समस्या पनि छैन। त्यसैले हामीले सरकारी संयन्त्रलाई यो आदेश दिएका छौँ कि यो गर्मीमा देशैभरिका गाउँ गाउँका कुना कुनासम्म प्रत्येक पसलमा पानीका बोतल, कोक, फन्टा, पेप्सी, जुस आदिको बिना अवरोध सहज आपूर्ति होस्। गुणस्तर सुणस्तरको कुराले कुनै अवरोध नगरोस्। त्यसैका लागि त देशैभर प्राय ठाउँमा सडक सञ्जाल बिसाइसकिएको छ। गरिबीका रेखामुनि रहेका केही सीमित जनताका लागि धारा पँधेराहरू धेरै नभए पनि प्राय गाउँमा खोला, नहर, कुलो, कुलिसा आदि त छँदैछन् पानीका लागि। काठमाडौँ जस्ता सहरमा समेत पानीको व्यवस्था सहज गर्न मेलान्ची खानेपानी आयोजनालाई कम्तीमा 4-5 पटक त शिलान्यास, उद्घाटन आदि गरिसकिएकै छ। यदि सरकारले यति गम्भीर ढङ्गले काम गरिरहेको परिप्रेक्ष्यमा पनि कसैले मौनता तोडेर सरकारलाई सहकारीसँग जोडेर प्रश्न मात्र उठाइरहन्छ भने कसैले हामीमाथि गम्भीर षड्यन्त्र रचिरहेको छ र बिना काममा देशमा गर्मी बढाउने दुष्प्रयास गरिरहेको छ। यसको सरकारले पुरै छानबिन गर्नेछ र त्यसको प्रतिवेदन सदनको रोस्टममा ल्याएर बजार्नेछ। त्यस प्रतिवेदनका आधारमा सरकारले सम्बन्धित विपक्षीहरूलाई गम्भीर कारवाही गर्नेछ, किनकि देशैभरि गर्मी बढेको रहेछ भने पनि त्यो सहकारी ठगहरूका श्राप वा सूर्यको तापले नभई देशैभरि जताततै सबै क्षेत्रमा डढेलोका कारण रुख सखाप भएर नै हो भन्ने माननीय सदस्य लगायत सम्बन्धित सबैलाई जानकारी गराउँछौँ। धन्यवाद। नमस्कार।